आज चाहिँ म यो डेन्ड्रोबियम अर्किडको पनि एक दुईवटाको प्रोपोगेसन गर्न गइरहेको छु है। यसको प्रोपोगेसन चाहिँ अब कसरी गर्ने भन्दाखेरि चाहिँ यस्तो यो डेन्ड्रोबियम अर्किडहरू हो, यो सबै यो सुकिसकेको जस्तो छ नि, काटेर फाल्नु हुँदैन है। यहीँदेखि आइरहेछ नि, यसरी नै आउँछ के यसको। ए सुक्यो भनेर फाल्नु हुँदैन, हेर्नु न यहाँ आइरहेछ नि कति हेल्दी, यहाँ दुईवटा आइरहेछ उता र यता। यसको यो चाहिँ अब यो जरासँगै झिक्ने होइन, रुटसँगै झिक्ने अनि सार्ने है। अनि यो मेरो चाहिँ डेन्ड्रोबियम नोबिली हो कि खोइ, हेर्नु न दिदीले पोहोर दिनुभएको, अस्ति नै फुलेन क्या, फुल्नुपर्ने, यस्तो भएर यति धेरै आइरहेछ यसको पो। यिनीहरू चाहिँ अब यस्तैमा यहाँ मैले चाहिँ यिनीहरू चाहिँ यही हो, ठुल्ठुलो कोको चिप्सहरू, लिफ मोडहरू होइन, यो काउडङ सुकेकोहरू, यो इट्टाहरू, यो कोइलाको टुक्रा टुक्रीहरू यसरी नै रोपेको छ। यसको रोप्ने तरिका चाहिँ यही हो। अनि खासमा चाहिँ मेरो एउटा क्याटलिया छ क्या, रिपोर्टिङ गर्नुपर्ने हो, त्यो गरेको बेलामा चाहिँ अब सँगसँगै यिनीहरू पनि गर्ने। यहाँनिर हेर्नु न, यो त झन् कत्रो ठुलो भइसक्यो है निक्लिएर। यो अरू सानो सानो बेबी बोटहरू पनि आइरहेछ, साथमा यो यसको यो पनि गर्ने। यहाँ त झन् यो दुईवटा भइसकेको छ, यो ठुल्ठुलो चाहिँ लग्छु। यो चाहिँ मैले अस्ति नै लगभग 2 महिना जस्तो हुन आँट्यो होला हौ, हेर्नु न किनेर ल्याएकै, सानो अर्को पनि आइरहेछ होइन। यो मुनि यसको पोटिङ मिक्स चाहिँ नर्मल हामीले बनाएको जस्तै पोटिङ मिक्स छ अरे, निर्माण नर्सरीबाट ल्याएको ठुल्ठुलोहरू। अनि माथिबाट चाहिँ कोकोपिट यसरी लगाइदिनु भएको छ अरे। अनि लगाइदिँदा चाहिँ अलिकति चिसो मसभन्दा राम्रो हुन्छ भन्दै हुनुहुन्थ्यो, एउटा अनुभव त हो होइन। अनि यो चाहिँ 2 महिना जस्तो भयो फुलिरहेको छ, यिनीहरू पनि लामो टाइमसम्म फुल्छ नि त। पहिला त डेन्ड्रोबियमहरू महँगै पर्थ्यो कि, आजकल चाहिँ डेन्ड्रोबियमहरू चाहिँ अब धेरै भएर यसरी नै हुँदो रहेछ क्या, धेरै प्रोपोगेसन गर्न सकिने रहेछ, त्यो भएर होला यिनीहरू सस्तै पर्छ। स्टार्टमा त डेन्ड्रोबियम पनि 1200 1300 पर्थ्यो होइन, अहिले त 600 700मै पाउँछ। हेर्नु न यस्तो दामी फुलिरहेछ है। यिनीहरू पनि फुल्दाखेरि त्यो फेलेप्नोप्सिस जस्तै 2-3 महिनासम्म रहन्छ क्या डेन्ड्रोबियम पनि। मैले एक्स्ट्रा कलर जस्तो लगाएर ल्याएको क्या त्यतिकै नर्सरीमा जाँदाखेरि। यिनीहरू सबै पुरानो हो नि त, यो काटेर फाल्नुपर्छ। हेर्नु न कति धेरै आइरहेछ। यिनीहरूको चाहिँ कुनै चाहिँ मुनिदेखि नै रुटैदेखि अर्को बोट भएर आउँछ है। अनि यो चाहिँ फालिदिने, अब यो पनि यो राख्दा नै हुने रहेछ कि क्या हो, अहिले पनि यसरी लगाइदिइराख्छु। अनि नभए यस्तै माथि माथि रुटबाट पनि आउने रहेछ। हेर्नु न यस्तो धेरै आइरहेछ यहाँनिर, यसलाई नि ठुलोमा हाल्ने बेला भएको छ, कस्तो धेरै। अनि मैले यिनीहरू कति महिना अगाडि गरेको हेर्नु त, यी हेल्दी छ है, हेल्दी आइरहेछ, सानो आउँदैछ हेल्दी ए आउँदैछ। यसलाई फाल्नु हुँदैन, देख्नुभयो, यसरी काटेर मैले त्यत्तिकै हालिदिएको थिएँ कि आउँदैछ, आउँछ कि यिनीहरू। अलिकति यिनीहरूलाई मोइस बनाएर राख्नुपर्छ, मोसले छोपेर राखेको। माथिल्लोपट्टि आउँदैछ, देख्नुभयो, यो सानो आइरहेछ नि यहाँ, यो पनि त्यही हो, सेम आउँदैछ। यसरी नै यिनीहरूको प्रोपोगेसन चाहिँ यसरी रुट निक्ल्यो भने चाहिँ यस्तो सजिलो हुन्छ। यसलाई चाहिँ अब हामीले यसको यहीसँग ताने पनि भयो, यसको यो जरासँग निकाले पनि भयो क्या। यो चाहिँ मजाले जरैसँगै पाप्पा आउँछ कि, यसलाई काटी बस्नु पनि परेन यी, देख्नुभयो। यस्तो भयो भने चाहिँ यसरी माथि माथि रुट आएर हाँगाहरूमा आयो भने चाहिँ सजिलो हुन्छ कि यिनीहरूको प्रोपोगेसन। यो चाहिँ बोटै ठुलो भइसकेको छ है, गर्न नभ्याएर पनि हो। यहाँनिर पनि यो झन् यस्तो ठुलो भएको छ। अनि यो चाहिँ नोबिलीलाई चाहिँ माथि माथि रुटहरू आएर है तान्ने त यसरी नै हो यसको। यो नोबिली हो यो।
यिनीहरू पनि अब सुक्यो भनेर फाल्नु हुँदैन है।
सेतो खालको, यो चाहिँ सेतो खालको। यहाँ म कोकोपिट माथिबाट लगाइदिन्छु क्या, यसलाई अलिकति मोइस बनाएर राख्नको लागि।
ल यिनीहरू लगेर यहाँको प्रोपोगेसन गर्ने। अनि यो यिनीहरू सबै काटेर फाल्नुपर्छ आज। यसको सिड पोट लाग्दै गरेको क्या यो फक्सटेलको। यो क्याटलियाको चाहिँ आज रिपोर्टिङ गर्ने हो। यो पनि अहिले बर्खामा चाहिँ अलिकति कम्ती टाइम रहन्छ र पनि यो फुलेको 2 हप्ता 3 हप्ता क्रस भइसक्यो। यिनीहरू पनि फुल्दाखेरि चाहिँ त्यो 1 महिना जस्तो रहन्छ। यो चाहिँ मैले यो जुन पटमा ल्याएको थिएँ 2.5 वर्ष अगाडि, त्यही पटमै छ है, 2.5 वर्ष भयो होला सायद। 6-6 महिनामा फुल्छ हौ यो त, 5 चोटि भइसक्यो यो फुलेको है। त्यतिखेरै गर्छु भन्दै थिएँ, यतिको ठुलै पट थियो र गरिनँ। अहिले चाहिँ यसको अलि लिफहरू चाहिँ क्या मलाई अलिकति नसप्रेको जस्तो लाग्यो क्या, पट अलिक सानो भएछ कि क्या हो। मैले चाहिँ यहाँनिर चाहिँ यो चाहिँ त्योभन्दा अगाडि ल्याएको यो व्हाइट कस्तो दामी फुलिरहेको थियो है यो। यिनीहरू चाहिँ मैले अलिक ठुलो पटमा रिपोर्टिङ गरेको है। अनि यसको पातहरू पनि हेर्नु न कत्रो ठुल्ठुलो भइरहेछ त, सेतो कत्रो कत्रो फुलेको नि त। यहाँनिर हेर्नु न यति धेरै आइरहेछ है, आम्मामा एउटैमा 5वटा आइरहेछ, 1 2 यहाँ भित्रभित्र के। यिनीहरूको चाहिँ यस्तै हो, यस्तोबाट निक्लिने हो है यहाँबाट। यो अस्ति भर्खर किनेर ल्याएको फुलिरहेको थियो, अगाडिदेखि फुलेको थियो, ल गयो। कस्तो राम्रो थियो नि त, माथिबाटै लिएर आएको। ऊ त्यो निर्माण नर्सरीबाट। यहाँ पनि त्यही छ सेम, भित्र चाहिँ पोटिङ मिक्स, माथिबाट मात्रै उहाँहरूले चाहिँ अहिले चाहिँ कोकोपिटहरूको यसरी धुलो लगाइदिनु हुँदो रहेछ हौ। भित्र त नर्मल नै छ पोटिङ मिक्स। यो ठुल्ठुलो कोको चिप्सहरू नै छ क्या भित्र, अलिकति मोइस्चर भइबस्छ भनेर लाउनु भएको अरे। यसलाई पनि काट्नुपर्ने छ यसरी अलिकति ठुलोमा। यो चाहिँ अहिले उहाँहरूले त ठुलो पटमा गर्नुभएको छ होइन, माटोकोमा। मैले नि अलिकति ठुलोमै गरेको हो। यहाँ हेर्नु न यो कुहिनु आँटेको कि क्या हो, ए निक्लेको त कुहिनु आँटेछ। यहाँ अस्ति नै फुलेको हो क्या यो क्याटलियाहरू। हेल्दी, यसको चाहिँ यस्तो हेल्दी भएर चाहिँ पातहरू। यो ठुलो खालको यो व्हाइट हो होइन, यो चाहिँ फुलेकै छैन यत्रो बुढो बोट भएर पनि। अनि यो पनि ठुलै खालको त हो, तर यसको पातहरू चाहिँ अलिकति अहिले मलाई अनहेल्दी भएको जस्तो लाग्यो क्या। त्यति ठुलो अब यसले खेल्न पाएन नि त जराहरू, त्यही भएर यसको चाहिँ रिपोर्टिङ गर्नु पर्यो।
यसको रिपोर्टिङको लागि चाहिँ यहीँनिर छ सामान। मैले चाहिँ यहाँ यो ठुल्ठुलो कोको चिप्स भइहाल्यो, आफै काटेको है यिनीहरू। यहाँ मुनि चाहिँ यो लिफ मुट चाहिँ मलै हो क्या, यो मैले उसमा हालेर मलै बनाएको। यहाँ मजाले सक्खर है अनि गौतहरू पनि हालेको छ है, यो पुरानो हो। अनि त्यस पछाडि यहाँ मैले अलिकति कोकोपिट पनि मिसाइदिएको छु। यो मोस पनि छ अलिकति थोरै मात्रामा।
अनि कोइला ठुल्ठुलो कोइला छैन, सिद्धे छ है। यो पुरानो काउडङ हो, मैले गुइठा जस्तो बनाएर पिस पिस बनाएर आएको थिएँ, यस्तोहरू नि मिक्स छ क्या यहाँनिर। अनि अघि माथिदेखि झिकेर ल्याएको सँगैमा यो मेरो के अरे यो क्याटलियाको गरेको बेलामा यो यति पनि गरिदिइहाल्छु भनेर नि यो नोबिली र यो अहिले माथिबाट ल्याएको। अनि यसको लागि चाहिँ क्याटलियाको लागि चाहिँ यो अलिकति ठुलो पट लिएको छु। यो हेर्नु त होलै होल भएको, किनकि अर्किडहरूलाई चाहिँ यस्तो हावा जरामा चाहिँ हावा खेल्नुपर्छ क्या, यसको जरैबाट लिने हो नि त यसले खानेकुराहरू। यो माथि निर्माण नर्सरीमै पाउँछ है, 200 रुपियाँ गोटा, माटोको हो। एउटामा मात्रै गर्छु, अर्को चाहिँ म यो चाहिँ यिनीहरू चाहिँ उसमै गर्नु पऱ्यो, प्लास्टिकै पट छ। छन् त लिएर आएको छ किनेर माटोको पट पनि, तर एउटामै गरिराख्छु कि यो ड्याम ड्याम धेरै फेरि पोटिङ मिक्स जान्छ नि त त्यो ठुलो पट भएर। यसलाई ल यसरी 2.5 वर्ष नै भयो होला यो ल्याएको मैले है। फुलेको फुल्दै 6-6 महिनामै फुल्छ, 6-6 महिनामा। यहाँ फुलिसकेको हो अस्ति नै है, यहाँ फुल्यो, यहाँ पनि फुल्यो, फुलेको फुलेकै, यो साइडमा पनि फुलेको। यो पटमा चाहिँ फापिरहेको थियो भनौँ न। अझ यो अर्किडहरूमा खासै मल चाहिँदैन क्या यिनीहरूलाई धेरै, यिनीहरूको यो पोटिङ मिक्स नै मल हुन्छ नि त। बिस्तारै कोइला छ नि, कोइलाहरूले एन्टिफङ्गलको काम गर्छ होइन। यो ठुलो कोको चिप्सहरू सबै डिकम्पोज हुँदै गएर राम्रो फर्टिलाइजर हुन्छ। यहाँ हामीले छ भने काठको रुखको बोक्राहरू, काठको टुक्रा टुक्री लगाउनु पनि मिल्छ है, मसँग चाहिँ छैन। अनि इँटाको टुक्रा टुक्री है छैन, मैले चाहिँ अलिकति फुटेको गमलाको टुक्रा टुक्री रेडी गरिरहेको छु। ल यो चाहिँ अब कस्तो गरेर जेलले चाहिँ अब यहाँ पनि आयो, आउँदै रहेछ। ल नदेखेको हेर्नु न, अर्कोतिर पनि आउँदै पो रहेछ त तिनवटा। बे झन्डै भाँचिदिएको। ओ my गस, यो त मैले अघि देखेको भए त गर्ने थिइनँ नि यसको रिपोर्टिङ। आउँदै पो रहेछ हेर्नु न, नदेखेको क्या। तर्से पनि यार झन्डै भाँचिन्छ त। ओ my गस, नगरौँ कि क्या हो। होस् तर फेरि मैले यो रेडी गरिसकेको छ। कहिलेदेखि गर्छु भनेको मैले 6 महिना अगाडिदेखि नै गर्छु भनेको के यो। त्यतिखेर पनि अर्को फुलिहाल्यो अनि गरिनँ। यसलाई अब बिस्तारै यो काट्नुपर्छ कि क्या हो, यो त सबै बिस्तारो झिक्छु। यिनीहरूले अलिकति रुट बाउन्ड भएर पनि बस्नु मन पराउँछ कि क्या हो यिनीहरू जराहरू क्या कोचिएरै। कुनै जराहरू चाहिँ हावामा यिनीहरू हावामै हुँदा पनि यिनीहरूलाई त्यो भित्र पोटिङ मिक्समा कोच्याउनु हुँदैन है। यसरी यसको जराहरू चाहिँ यसरी बाहिर बाहिर हावामा निक्लिन्छ नि, त्यस्तै गरेर राख्नुपर्छ। यहाँ हेर्नु नि, यहाँ वाउ निक्लिँदै रहेछ यहाँ। के गर्ने नि, धर्म सङ्कट पऱ्यो त हौ। यो पनि अहिले काट्दिनँ होला, यतिको ठिकै छ। कस्तो यसलाई अब बिस्तारो झिक्नु पर्यो नि। यसको यो भित्र हेर्नु न जराहरू यस्तो भइरहेछ। हेल्दी त हेल्दी छ, ख्वाप्पै पारेर झिक्छु है यसलाई अब बिस्तारो बिस्तारो कोट्याएर। यस्तो लागेको बेलामा नचलाउँ भनेर है मैले देखिनँ नि, नभए त अस्ति 6 महिना अगाडि नै गर्छु भन्दा नि अर्को लागिरहेको थियो र गरिनँ। हेर्नु न यसको जराहरू यस्तो भित्रभित्रबाट छेडिएर निक्लेको छ क्या। रुटलाई पनि यो हेल्दी रुटहरूलाई नकाट्ने क्या, सुकेकोलाई मात्र काट्ने हो। यसलाई अब बिस्तारो हल्लाएर हल्लाएर एकदम फकाएर हल्लाएर यसो यसो गरेर, यो मेरो त्यो अर्को बर्डले गर्दा गाह्रो हुने पऱ्यो नि त। यहाँ चाहिँ कमिला पनि पो रहेछ सुक्खा भएर। आमामा यस्तो यसको जरा बाउन्ड भएको छ हेर्नु न, कम्ता टाइम लागेन। कमिला हेर्नु त, कमिला हेर्नु न यहाँ, कमिला सुक्खा भएर। यसलाई पुरा पानी हालिदिनु पर्यो, कमिला माथि पानी हालिदिनु पर्यो सबै। झुन्डाएको थियो कि अनि पानी जति हाल्यो
है। अनि कमिलाले आजकल जहीँ त्यहीँ कमिला कमिला छालु।
डेन्डोबियमको रिपोर्टिङ गर्छु।
डेन्डोबियमहरू सबै एकै ठाउँ गर्छु। यो दुईवटा यो पनि हालिदिइरहेको छु यसमा, होलै होल छ होइन। यो सानोमा चाहिँ नोबिली। यो सबै अब हामी चाहिँ मिक्स गर्छौँ है यिनीहरू सबैलाई। थोरै चाहिँ म फन्जिसाइड पनि लगाइदिन्छु यो पोटिङ मिक्समा।
ल फन्जिसाइड पनि लाएँ अलिअलि होइन। कोइला चाहिँ ठुल्ठुलो कोइला चाहिँ छैन क्या, यो साइजको कोइला भए अझ ठुल्ठुलो भए राम्रो हुन्थ्यो नि त। सिधै काठको बोक्राहरू भए पनि हुन्छ।
मुनि चाहिँ अलिक ठुल्ठुलो लगाइदिउँ न, किनकि मुनि यसको होलै होल छ नि त, बगेर नजाओस् भनेर दुलो दुलो छ। अब यसरी यहाँ अलिकति चाहिँ यस्तो धुलो धुलो पनि छ नि त।
इँटाको टुक्रा टुक्रीहरू यसलाई
मोसहरू यो खास दुई कलरको हो है, मैले दुई ठाउँ गर्नु पनि एकै ठाउँ गरिदिएको। अब यसलाई पनि आउनु पनि सक्छ क्या, यिनीहरूदेखि आउँछ पनि। हामीले ल यसै गरेर यो यिनीहरूलाई चाहिँ यसो गरेर के यहाँ लगायो भने कुनै त आउँछ यो डेन्डोबियम त। यही हो यसको चाहिँ। डेन्डोबियमलाई चाहिँ अब हामीले एकदम घाम आउने ठाउँमा राख्दा पनि हुन्छ है, केही फरक पर्दैन, यसलाई धेरै घाम चाहिन्छ। यो चाहिँ गर्मी ठाउँमा हुने नै हो है यो डेन्डोबियम चाहिँ। यसलाई अलिकति सपोर्ट, किनकि यो चाहिँ भुसभुस नै हुन्छ नि त अहिले यसको पोटिङ मिक्स चाहिँ लुज हुन्छ क्या, लुज नै हुन्छ। यसरी सपोर्ट दिएर राख्ने, पानी लगाइदिने। यसलाई घाममा राखे पनि हुन्छ है, तर अहिले चाहिँ यस्तो छ नि त, पानी चाहिँ अब एकदम धेरै परिरहेछ, त्यही भएर चाहिँ हामीले चाहिँ अब पानीले हल्लाइ पनि दिन्छ नि त।
भएर जम्यो भने मात्रै मर्छ, तर अब यो जुन सर्दै गर्दाखेरि चाहिँ अब पानीले धेरै जराहरू नहल्ला क्या राम्रो। यसरी नै हो यसको रिपोर्टिङ।
ल यसमा चाहिँ गर्छु है म यो नोबिली चाहिँ, यो नोबिली हो हेर्नु न, किन बोटै ठुल्ठुलो नभए खालि जरा जरा मात्रै आएको आएकै आएको आएकै गर्छ त हौ, किन हो। हामीले थोरै बालुवा चाहिँ लाउने हो भने चाहिँ लाउन सक्छौँ है, एकदम थोरै। यो हेर्नु न, यो यसमा यो कतिवटा बोट छ, बेबी बोट होस्, यतिकै गरिदिन्छु अहिले, यहाँ ठुलो नभइन्जेलसम्म। मोस हालिदिनु पर्यो मोस। मेरो चाहिँ अहिले मैले किन यहाँ फर्टिलाइजर चाहिँ नलगाएको भने नि, यहाँ जुन काउडङ छ नि, पुरानो काउडङहरू हो, तिनीहरू नै अब फर्टिलाइजर हो। प्लस यो लिफ मोड चाहिँ मैले फर्टिलाइजर नै बनाएको हो है। त्यो बाल्टिनमा हालेर 6-7 महिना राखेर होइन, गुँडको झोल हाल्दै गौत हाल्दै राखेको यो मेरो फर्टिलाइजर हो। यो यिनीहरू चाहिँ क्या त्यसरी बनाएको, त्यो भएर धेरै के दिनु फर्टिलाइजर भनेर नि। यिनीहरू सबै लिफ मोडहरू सबै फर्टिलाइजर नै हो, यिनीहरू सबै फर्टिलाइजर नै हुन्छ, बिस्तारो डिकम्पोज हुँदै गएर।
ल कमिला कति धेरै रहेछ कि यहाँ, बल्ल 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 पानी हाल्दा हाल्दा यो सबै भित्र चाहिँ नफुटाएको क्या मैले। यो अहिले यत्तिकै त्यतिकै हेल्दी भइरहेछ नि त, यो के भएर यस्तो मजाले फुलिरहेछ होइन। 6-6 महिनामा अझ एक वर्षमा 3 चोटि पनि फुल्यो जस्तो लाग्यो क्या मलाई। पहिलाको पोटिङ मिक्सर यो सबै यो जराहरू सबै हेल्दी नै छ। यो माथिको एउटा एउटा चाहिँ यिनीहरू पनि सुके पनि यो च्याप्प भएर हो कि मरेको त होइन यिनीहरू, तर रुट बाउन्ड चाहिँ भएको हो। काटेर फाल्दा नि हुन्थ्यो, मैले अहिले फालिनँ क्या यो रुटहरू, किन फाल्नु है। यो यति मजाले फुलिरहेछ, यस्तो मजाले फुलिदिरहेछ भनेर नि मैले अहिले यो फुल त अब काटेर फालिदिन्छु होला यसरी। यो अब यो चाहिँ यस्तो यहाँ यस्तो चिमिक्क भए पनि यहाँ मुनि हेर्नु न, यो माथि यस्तो छ होइन, मरेको होला भने यो मुनि यस्तो हेल्दी छ, अनि त्यो भएर मैले नकाटेको क्या खासमा। होस्, कमिला चाहिँ पुरा रहेछ, धन्न टाइममै गरेछु यहाँ, कमिलाले मार्ने थियो कि।
हामी हालौँ यहाँ अझै, म यहाँनिर चाहिँ उ गर्नु पऱ्यो क्या, फन्जिसाइड चाहिँ अझै हालिदिन्छु यसमा, कमिलाहरू भएको पनि भाग्छ होला, भागोस् भनेर। लु अनि फन्जिसाइड मिसिएको पानी पनि लगाइदिन्छु। त्यस पछाडि कमिला समिला कहाँ पुग्छ पुग्छ नि। मुनि मुनिको चाहिँ अलि मसिनो ढुटो ढुटो छ। यो अलिकति ल मोसहरू सबै लगाइदिउँ न।
मैले चाहिँ खास यतिखेर यसलाई हामीले दुईवटा पनि गर्न सक्छौँ क्या, मजाले यो दुईवटा फुटाउने मिल्ने रहेछ क्या, दुईवटा तिनवटा बनाउन मिल्ने रहेछ यहाँनिर। त मैले गरिनँ, ठुलैमा भोलि पर्सि एकैचोटि 3-4वटा निक्लेर फुल्दा त झन् क्या दामी हुन्छ होला नि भनेर क्या। नभए अहिले हामीले दुईवटा तिनवटासम्म बनाउन मिल्ने रहेछ, ठुल्ठुलै हुन्छ तिनवटा बनाउँदाखेरि।
फर्टिलाइजर चाहिँ यही हो, यिनीहरूको काउडङहरू छ नि त यो सुकेको, त्यो भएर मैले एक्स्ट्रा फर्टिलाइजरहरू लगाइदिनँ, धेरै हुन्छ फेरि ओभरै।
यसको रिपोर्टिङ यही हो। मैले कहिलेदेखि गर्छु भनेको यसलाई 6 महिना अगाडि पनि गर्छु भने है, त्यो 1 वर्ष 1.5 वर्षसम्म त त्यतिकै राखेँ।
अहिले त फुल पनि फेरि फुलिरहेछ होइन, फुल बर्ड्स पनि लागिरहेछ, नगरौँ कि जस्तो लाग्यो। फेरि भरे त धन्न गर्छु भनेर गरिहालेँ त भरे त कमिला त कम्ता होइन हो। आमा आमा आमा। अब फन्जिसाइड भएको पानी लाउँछु यिनीहरूलाई बेला बेला महिनामा एकचोटि त्यस्तो चाहिँ हामीले फन्जिसाइड। यो सबै फुलिसकेको नि, यहाँ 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 कति फुल्यो फुल्यो। अझै यहाँ एक दुईवटा कमिला त दौडिरहेछ, दौडोस्, पानी लगाइदिने। अब भक्कु पानी सोच्दैन नि त। यही हो यसको रिपोर्टिङ है। म फन्जिसाइड मिसाएको पानी नै लगाइदिन्छु कि त्यहाँ अझै थोरै कमिला आउँछ कि भनेर क्या त्यहाँ। यो त अब हल्का विषादी पनि हो नि त, धेरै चाहिँ होइन, यसमा कम्ती मात्रामा चाहिँ विषादी हुन्छ अरे। मैले चाहिँ यहीँ ल्याएर राखेँ है, यिनीहरू चाहिँ माथि लग्ने हो खास, तर अहिले चाहिँ यहीँ राखेँ। यिनीहरू सबमा पानी चाहिँ अडिँदैन भनौँ न, सबै बगेर गइहाल्छ। ल यो चाहिँ फन्जिसाइड भएको पानी चाहिँ माथिदेखि अनि यहाँनिर यो सबैमा लगाइदिने हो। खासमा यहाँनिर चाहिँ यसमा पनि लगाइदिन्छु। यी पानी यस्तो मजाले बगेर जान्छ, देख्नुभयो? यी फन्जिसाइडको खेर गएको। यहाँनिर हेर्नु न, यहाँ अलिकति पटिङ मिक्स पनि थप्छु, पानी छिटाउनु थाल्यो, भरे भोलि थप्छु के। यहाँ चाहिँ फेरि लिफले छेलिएर के पातले यस्तो दामी भएर आइरहेछ। यहाँनिर पाँचवटा छवटा पाँचवटा आइरहेछ क्या यहाँ, यता पछाडि कतिवटा आइरहेछ कि यहाँनिर, यो देख्नुभयो? थप्छु कि मजाले, अहिले म भोलि थप्छु। पानी छिटाउनु थाल्यो, अहिले म फन्जिसाइड नै भएको। लु सेतो रङको हो त्यो होइन, यो चाहिँ किन नफुलेको कुनि। लु
पानी छिटाउनु थालिहाल्यो, पानीले गर्दा केही त गर्नु दिँदैन। यो चाहिँ अस्ति फुलिसकेको हो क्या, यो ल्याएको किनेर। यहाँ त्यो भाइले यहाँ पनि हाल्नुभएको छ, यहाँ डेन्डोबियम यहाँनिर यसरी गरिदिइरहनु भएको छ। जाग लागि मैले नि राखिदिइरहेको। ल यही हो मेरो भिडियो आजको, रिपोर्टिङ गरेको यिनीहरू। साथमा यो पनि काट्छु म होइन, अब भिडियो लामो हुन्छ नि त। यो सबै काट्ने, यो यिनीहरू सबै काट्ने हो, परैसम्म छ। के राखेर काम छैन कि यसको सिड्स अर्को साल पनि लाग्दैन यो, यिनीहरू फाल्नुपर्छ, यिनीहरू अस्ति फाल्नुपर्ने हो, खै त्यस्तै हुन्छ मेरो चाहिँ। यी यसरी नै झिकेर फाल्ने, हेर्नु त सबै यसरी झिकेर फाल्ने।
ल अब त्यो सबै मैले काटेर फालिसकेँ होइन। अनि यो रिपोर्टिङ गरेको भिडियो यही हो। हजुरहरूलाई के कस्तो लाग्यो? अर्किडहरू हेर्नु न, अर्किड कति भेराइटीको अर्किड हुन्छ, कति भेराइटीको। यो पनि अहिले नै काटेर फालिदिउँ या माया लागेको क्या होस्, भोलि पर्सितिर फाल्छु। ल यही हो मेरो भिडियो। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, अनि मन परेमा सेयर पनि गरिदिनुहोस्। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much, bye bye, tata.